आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म राजेन्द्र भट्ट। दर्शकवृन्द, मे 1 अर्थात् अन्तर्राष्ट्रिय श्रमिक दिवस, यो दिन विश्वभर श्रमिकको पसिनालाई सम्मान गर्ने, अधिकारका लागि आवाज उठाउने र सामाजिक न्यायको पक्षमा उभिने दिनको रूपमा पनि लिने गरिन्छ। नेपालको अवस्था हेर्ने हो भने राष्ट्रिय जनगणना 2078 अनुसार 1,10,38,000 नेपाली कुनै न कुनै किसिमको रोजगारीमा संलग्न छन्। तीमध्ये करिब 50% कृषि, वन र माछा पालनमा, 23% सामान्य तथा प्राथमिक श्रम पेसामा र 6% सेवा तथा वस्तुको बिक्री व्यवसायमा संलग्न रहेको तथ्याङ्क छ। तथापि रोजगारीको सृजनाको गति श्रम शक्ति उत्पादनको तुलनामा निकै सुस्त छ। यही कारणले लाखौं युवा आज पनि श्रमकै खोजीमा विदेशिन विवश छन्। आज हामी वर्तमान श्रमिक अवस्था, नीति कार्यान्वयन, विदेशमा श्रमिकको पीडा र स्वदेशमा रोजगारी सृजनाको सम्भावना बारे गहिरो संवाद गर्नेछौँ। हामीसँग हुनुहुन्छ हाम्रो स्टुडियोमा श्रमिक नेता एवं नेपाल ट्रेड युनियन कङ्ग्रेसका महासचिव अजय कुमार राई हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँले चाहिँ नेपाली श्रमिकका हक अधिकारका लागि वर्षौंदेखि आवाज समेत उठाइँदै आउनुभएको छ। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। स्वागत छ सर यहाँलाई।
नमस्ते।
यो मे दिवस हामीले मनाइरहँदाखेरि अहिले हेर्ने हो भने काठमाडौँ यो राजधानी आन्दोलनमा छ। श्रमिकहरूकै, श्रमिक नै भनौँ एक किसिमले, डाक्टर आन्दोलनमा छन्, शिक्षकहरू आन्दोलनमा छन्, यस्तै अन्य श्रमका मुद्दाहरू त थुप्रै पनि आउँछन् होला। यो अवस्थालाई तपाईँले कसरी हेरिरहनु भएको छ अहिलेको पछिल्लो कुराकानीबाटै सुरु गर्दा?
धन्यवाद राजेन्द्रजी। सर्वप्रथम त आज जुन 136औं श्रम दिवस हामी मनाउन गइरहेका छौँ, देश विदेशमा रहनुभएका श्रमिक दाजुभाइ दिदीबहिनीहरूमा सुस्वास्थ्य दीर्घायुको कामना गर्दै म मजदुर दिवसको, श्रमिक दिवसको सबैमा शुभकामना दिन चाहन्छु।
हजुर,
तपाईँले भने जस्तै आज तपाईँलाई 28, 29, 30 दिन लगभग एक महिनादेखि शिक्षक साथीहरू आन्दोलनमा हुनुहुन्छ, चिकित्सकहरू आन्दोलनमा हुनुहुन्छ, विभिन्न क्षेत्रगतमा रहेका पेसाकर्मीहरू आन्दोलनमा हुनुहुन्छ।
एक महिनादेखि। हो हो,
मूलत मैले शिक्षकको आन्दोलनलाई हेर्दै गर्दाखेरि देशैभरि आन्दोलनको एउटा उभार आएको देखिन्छ। त्यो किन आयो भन्ने प्रश्न हो, होइन? तपाईँलाई यसमा चाहिँ सरकार, राजनीतिक दल चाहिँ गम्भीर नभएको हो भन्ने लाग्छ मलाई, होइन? शिक्षक साथीहरूले मूल प्रवाहमा रहेका मुख्य तीन दलका नेताहरूको नेतृत्वमा सरकार रहेको अवस्थामा तिनैजनासँग चाहिँ पटक पटक सम्झौताहरू गर्नुभएको छ। उहाँहरूले भनेको कुरा हाम्रो सम्झौता कार्यान्वयन गरिदिनुहोस् भनेर भने हो, होइन?
हजुर,
लोकतान्त्रिक राज्यमा तपाईँलाई नागरिकप्रति कुनै पेसाक्रमप्रति राज्य सरकार अनसुना हुनु हुँदैन जस्तो लाग्छ मलाई। इमिडिएट एक्सन ओरिएन्टेड हिसाबमा सुन्नुपर्छ भन्ने लाग्छ। त्यो नसुनेको हिसाबले आन्दोलन भएको छ। उहाँहरूको माग के छ? हामीले गरेका विभिन्न चरणमा गरेका सम्झौताहरू कार्यान्वयन गरिदिनुहोस् भन्ने नै हो, त्योभन्दा ठुलो कुरो त होइन।
हो हो,
हिजो उहाँहरूले नै एग्रिमेन्ट गर्नुभएको छ नि त, होइन? त्यो अनसुना गरेको कारणले साथीहरू आउनुभएको, यो चाहिँ उहाँहरूको अलिकति रेस्पोन्सिबल एक्टिभिटी होइन कि जस्तो लाग्छ मलाई। त्यसमा राजनीतिक दलहरू पनि यो श्रमिकप्रति, पेसाप्रति अलिकति उदार नभएको हो जस्तो लाग्छ, किनभने उहाँहरूकै प्रतिनिधित्व गरेर चाहिँ सरकारमा रहने हो, होइन?
हजुर,
त्यसकारण उहाँहरू उदार भएदेखि हिजो उहाँहरूले नै गरेको सम्झौता कार्यान्वयनको पक्षमा गइदिएको भएदेखि यो समस्या त आउँदैन थियो। के मागेका छ उहाँहरूले? पेसाकर्मीले के मागेका छ? हामी नेपाल ट्रेड युनियन कङ्ग्रेस लगायत देशमा रहेका पेसाकर्मीका ट्रेड युनियनका संस्थाहरू, अन्तर्राष्ट्रिय सङ्गठनहरू सबै सोलिडारिटी गरिसकेको पनि यो अनसुना गरेको देख्दा हामीलाई छक्क परेको छ। त्यसकारण यो चाँडोभन्दा चाँडो सरकारले सम्बोधन गरेर यो टुङ्ग्याउनुपर्छ भन्ने पनि लाग्छ। सडकमा यति दिनसम्म लाग्नु र लोकतान्त्रिक राज्यको लागि चाहिँ यो चाहिँ सबल पक्ष हो भन्ने मलाई लाग्दैन।
हो हो हो। यो शिक्षकको कुरा गरिरहँदा चिकित्सकहरू, डाक्टरहरू पनि श्रमकै कुरा गर्दा हामीले तलब भत्ता पाऊँ भनेरै पनि आन्दोलित भएको अवस्था छ। उहाँहरूको पनि एकदमै गुनासो। यसरी हेर्दाखेरि, यो कुरा जोडिरहँदाखेरि नेपालमा चाहिँ यो श्रमिकहरूको अवस्था कस्तो छ, त्यो तलबदेखि सेवा सुविधाको कुरा, सुरक्षाको दृष्टिमा तपाईँ लामो समयदेखि यही क्षेत्रमा एउटा अभियन्ता जस्तै एउटा अग्रणी भूमिका खेलिरहनु भएको छ, आवाज उठाइरहनु भएको छ, कस्तो पाउनुहुन्छ तपाईँले चाहिँ पछिल्लो अवस्था हेर्दाखेरि?
यसलाई कसरी हेरौँ भने हामी नेपालमा श्रमिक आन्दोलन तपाईँलाई 2003 सालबाट सुरु भयो है।
हो,
राज्यले सरकारले नगरेको पनि छैन, विभिन्न चरणमा ऐन कानुन ल्याएको छ। 15 सालमा बीपी कोइरालाको जननिर्वाचित सरकारले तपाईँलाई कारखानामा काम गर्ने श्रमिकहरूको ऐन ल्यायो।
तथापि त्यो सरकार 70 सालमा अपदस्थ भयो। त्यसपछि 30 वर्षे कालराती पञ्चायती व्यवस्थामा अन्तर्राष्ट्रिय समुदायलाई देखाउन लागि एउटा वर्गीय सङ्गठनको रूपमा दिखावाको रूपमा राखियो। त्यसपछि बहुलवादको पद्धतिको श्रमिक सङ्गठनहरू थिएनन्। त्यसपछि 46 सालमा आयो। 46 सालमा प्रजातन्त्र पुनर्स्थापना भयो। तपाईँलाई भइसके पछाडि पेसाकर्मीहरूले नै आन्दोलन गरेर चिकित्सक लगायत विभिन्न पेसाका साथीहरूले आन्दोलन गरेर चाहिँ 46 सालमा प्रजातन्त्र आयो। त्यस पछाडि हेर्दाखेरि तपाईँलाई 48 सालमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सरकार बन्यो, होइन? त्यसले तपाईँलाई श्रम ऐन ल्यायो, ट्रेड ऐन ल्यायो। त्यो ट्रेड ऐनको फलस्वरूप आज हामी विभिन्न श्रमिक सङ्गठनहरू दर्ता भएर आज हामी श्रमिक आन्दोलनमा समाहित हुन पाइरहेका छौँ। त्यो बिचको अवधिमा पनि हेर्दै गर्दाखेरि नेपाल ट्रेड युनियन कङ्ग्रेसले 54 सालमा असङ्गठित वर्गहरूको लागि, सङ्गठित वर्गहरूको लागि त्यो सामाजिक सुरक्षा भन्ने सञ्चय कोष, नागरिक कोष रहँदै गर्दा वास्तवमा गिटी कुट्ने, गाडी यातायातमा काम गर्ने चालक परिचालक, नाई, गलैँचामा काम गर्ने त्यो प्रकृतिका असङ्गठित क्षेत्रका श्रमिकहरूलाई पनि सामाजिक सुरक्षा दिनुपर्छ भन्ने उद्देश्यले 54 सालमा गैर सरकारी बिलका रूपमा चाहिँ संसदमा पेश गर्यो। त्यसको लगभग 21 वर्ष पछाडि तपाईँलाई 74 सालमा शेरबहादुर देउवाकै पालामा योगदानमा आधारित सामाजिक सुरक्षा आयो। त्यसपछि 75 वर्तमान प्राइम मिनिस्टर केपी ओली शर्माको पाला नियमावली आयो। वैदेशिक रोजगार ऐन आएको छ, नियमावली आएको छ, आयोगका केही अभिसन्धिहरू पास भएको छ, केही अभिसन्धिहरू पास हुने पाइपलाइनमा पनि छन् अहिले कन्सर्निङ मिनिस्ट्रीमा। भनेपछि धेरै ऐन कानुनहरू बनेको चाहिँ छ।
हो,
तर मै दिवस आउँछ जान्छ, पात्रो चाहिँ फेरिन्छ, तर श्रमिकको जीवनस्तर चाहिँ फेरिएको अवस्था देखिँदैन, होइन?
फेरिँदैन, देखिँदैन। हो हो
समस्या जिउका तिउ छ। समस्या के हो भने ऐन कानुन त्यो राजनीतिक दलले सरकारमा पुगेर ल्याइसकेपछि त्यसलाई कार्यान्वयनको पाटोमा चाहिँ सकस भएको अवस्था छ। त्यो ऐन कानुनलाई यदि कार्यान्वयन गरिदिने हो भने श्रमिकका धेरै समस्याहरू हटेर जान्छ भन्ने लाग्छ। र यदि सबै राजनीतिक दलले सरकारमा पुग्नुको ध्येय के हो भने मुलुकलाई समृद्ध गर्ने, विकसित बनाउने हो। यदि तल्लो वर्गको, गरिखानी वर्गको श्रमिकहरूको चाहिँ तपाईँलाई समृद्धि भएन भने श्रमिकहरूको समृद्धि पनि हुँदैन। त्यसकारण अवस्था हेर्ने हो भने तपाईँलाई समस्या जिउका तिउ छ। ऐन कानुन नियमावली ल्याएको छ राज्यले, सरकारले ल्याएको छ, त्यसमा धन्यवाद पनि दिनुपर्छ।
हो।
तर ल्याइसकेपछि त्यसको कार्यान्वयनको पाटो अत्यन्त फितलो छ, सम्झौता हुन्छ, कार्यान्वयन हुँदैन। त्यसकारण त्यो समस्या। र अर्को पछिल्लो चरणमा तपाईँलाई कुनै पनि राजनीतिक दलमा, सरकारमा रोजगारदाताहरूको प्रभाव चाहिँ बढ्दो छ, श्रमिकको प्रभाव घट्दो छ। त्यसले पनि कता कता अलिकति असर पारेको कि भन्ने मलाई लाग्छ। त्यसकारण श्रमिकको अवस्था चाहिँ खासै उठ्न सकेको अनुभूति चाहिँ हामीलाई चाहिँ भएको छैन।
यो श्रमिकको कुरा गरिरहँदा श्रमिककै पक्षमा पनि तपाईँले थुप्रै कानुनहरू विगत लामो समयदेखि आन्दोलन भइरहँदा यो विकासको क्रमसँगै कानुनहरू, नियमहरू, ऐनहरू आएको बताउनु भयो। तर यो प्रभावकारी रूपमा कार्यान्वयन नभएको कुरा गरिरहँदा हामी कहाँ चुक्छौँ? कार्यान्वयन हुन नसक्नुको कारण के हुन्छ? यसमा श्रमिकको कमजोरी हुन्छ या त्यसमा चाहिँ राज्यको कमजोरी हुन्छ या अन्य कुनै निकायहरूको?
अनि यसमा त ऐन कानुन ल्याइसकेपछि त्यो ललाई चाहिँ लागू गराउने काम त सरकारको, राज्यको हो नि त। त्यसै उसको कन्सर्निङ एजेन्सीको होला, श्रम मन्त्रालयको होला, उसको विभिन्न तपाईँलाई सरकारको एजेन्सीहरूको होला नि त। मूल रूपमा सरकारै हो नि त। त्यसमा श्रमिकले त कार्यान्वयन गराइदेऊ गराइदेऊ भन्ने हो, होइन? त्यसकारण त्यो कार्यान्वयन गराउने पाटोमा त सरकारको नै मुख्य दायित्व हुन्छ जस्तो लाग्छ मलाई त।
यो श्रमिकै कुरा गर्दा तपाईँले एकैछिन अगाडि राजनीतिक दलमा रोजगारी को लागि कुरा गरिरहनु भएको थियो। यो मैले जोड्न खोजेको कुरा के भने सार्वजनिक र निजी क्षेत्रका श्रमिकहरू बीचको एउटा सेवा सुविधा र सुरक्षाकोमा पनि केही भिन्नता देखिन्छ। यसले चाहिँ वास्तविक श्रमिक जो हुनुहुन्छ उहाँहरू कति मार परेको छ सार्वजनिक सेवाको, सरकारी सेवाको र अन्य क्षेत्रको श्रमिकहरूको भिन्नता चाहिँ के पाउनुहुन्छ तपाईँ?
अब यस्तो छ तपाईँलाई पब्लिक सेक्टरको अर्गनाइजेसनहरूमा पनि जसमा गभर्मेन्टको स्वामित्व छ नि, त्यो पनि अत्यन्त खराब परिस्थितिमा गइसकेको अवस्था देख्छु मैले। यतापट्टि निजी क्षेत्रको, असङ्गठित क्षेत्रको श्रमिकहरूको अवस्था त दयनीय नै छ। त्यो पब्लिक सेक्टर किन भन्दैछु भने मलाई विभिन्न अर्गनाइजेसन सरकारी स्वामित्व भएका, उदाहरणको लागि तपाईँलाई भनौँ, उदयवीर सिमेन्टमा सेवानिवृत्त भएका कर्मचारी साथीहरूको पैसा पाएको छैन, उपदानपछि सेवानिवृत्त पाउने सुविधाहरू राज्य दिन सक्दैन, होइन? साझा प्रकाशनमा 2 वर्षदेखि साथीले पारिश्रमिक पाएको छैन, होइन? त्यस्ता विभिन्न पब्लिक सेक्टर अर्गनाइजेसनहरूमा पनि समस्याहरू छ। त्यसकारण असङ्गठित क्षेत्र र निजी क्षेत्रको श्रमिकहरूको समस्या सधैँ छ। अब निजी क्षेत्रको सवालमा भन्नुहुन्छ भने मूलत त्यो 48 सालमा ल्याएको श्रम ऐनको प्रावधान अनुसार चाहिँ तपाईँलाई प्रत्येक 2-2 वर्षमा न्यूनतम पारिश्रमिक रिभ्यू हुन्छ, होइन? वैशाखदेखि प्रक्रिया सुरु हुन्छ, साउनदेखि लागू हुने गरेर चाहिँ नयाँ पारिश्रमिक तोकिन्छ, होइन? र त्यसको भाव चाहिँ के हो भने त्यहाँ त्रिपक्षीय समिति हुन्छ मन्त्रालयमा, सरकार, रोजगारदाता र श्रमिक, होइन? तिनवटा पक्षले मिलेर गर्ने हो। तर सरकार एक्लैले पछिल्लो प्र्याक्टिसनर एक्लै एकाङ्की ढङ्गले निर्णय गर्दै गएको छ। निर्णय भएको कुरो कार्यान्वयन हुन सक्दैन। हाकाहाकी रोजगारदाताहरू यो त हामी सक्दैनौँ भन्नुहुन्छ र हामीले चाहिँ त्यसलाई अनुगमन समिति पनि बनाउनु त्रिपक्षीय समितिको हिसाबमा भन्दै आएका छौँ। त्यस कारण अब अहिले फेरि आगामी 2 वर्षको लागि चाहिँ न्यूनतम पारिश्रमिक तोक्ने बेला पनि आइसकेको छ। अब न्यूनतम पारिश्रमिक भन्दा नि महँगीको दर, मुद्रास्फीति सबै कुरा हेरेर चाहिँ जिउन सक्ने पारिश्रमिक दिनुपर्छ भन्ने मान्यता हो हाम्रो। त्यसकारण यो सबै घटनाक्रमहरूले हेर्दाखेरि न निजी क्षेत्र न पब्लिक सेक्टर सबैको अवस्था हिजोको भन्दा चाहिँ तल झर्दै गइरहेको देख्छु मैले चाहिँ।
अहिलेको जुन यो पारिश्रमिक तोकिएको छ, वर्तमान अवस्थामा श्रमिकहरूले जे जति पाइरहेको छ त्यो चाहिँ पर्याप्त छैन भन्न खोज्नु भएको
पर्याप्त त छैन नै।
हो?
निर्णय सरकार एकल एकाङ्की ढङ्गले निर्णय गर्छ, त्यो कार्यान्वयन पनि हुँदैन क्या तपाईँलाई, पाउँदैन।
जति तोकिएको छ त्यति पनि पाउँदैन निजी क्षेत्र र
पाउँदैन। नपाएपछि त सरकारले लागू गराउनु पर्ने, कार्यान्वयन गराउनु पर्ने, एक्सन गर्नुपर्ने, त्यसमा सरकार चुकेको देखिन्छ। कम त छँदै नै छ, तर कार्यान्वयनको बाटो पनि विक छ।
तपाईँ कार्यान्वयनको लागि पहल गर्दै अगाडि पनि बढ्नुहुन्छ होला, आवाज पनि उठाइरहनुहुन्छ। यो डेलिगेसनमा जाँदाखेरि यो यस विषयमा चाहिँ सम्बन्धित निकायका मान्छेहरूसँग कुरा गर्दाखेरि उहाँहरूको रेस्पोन्स के आउँछ, तपाईँले कस्तो पाउनुहुन्छ यो?
होइन, रेस्पोन्स राम्रो पोजिटिभ भएदेखि त कार्यान्वयन भइहाल्थ्यो नि, होइन? रेस्पोन्स मैले भनिसकेँ नि, अब देशको मूलनीति राजनीति हो। राजनीति कसले ड्राइभ गर्छ? राजनीतिक दलले। उहाँहरू नै सरकारमा पुग्नुहुन्छ, उहाँहरूसँग हामी पनि जोडिन्छौँ कतै न कतै, होइन? तर मैले सुरुमै भने ऐन नियम कार्यान्वयन निर्णय हुन्छ, निर्णय भएको कार्यान्वयनमा चुनौतीपूर्ण सकसको अवस्था आउँछ। गर्नुहुन्न, गराउन चाहनुहुन्न, थाहा छैन त्यो कुरो,
मैले यो अर्को कुरा जोड्न चाहेँ, यो एउटा अप्रत्यक्ष श्रमिकहरू जस्तै घरेलु कामदारहरू, खेतालोहरू जो छन् नि, उहाँहरूको मुद्दाहरू चाहिँ अझै उपेक्षित छन् भन्छन्। तपाईँ जस्तै ट्रेड युनियनहरूले र अन्य श्रमिकहरूका आवाजहरू जो उठाइरहने संस्थाहरू अहिले दर्ता भएका छन्, उहाँहरूले पनि उपेक्षा गर्यो भन्ने गुनासो उठ्छ कि एउटा जुन आवाज उठ्छ नि तल्लो तहमा, त्यो भएको हो?
होइन?
तपाईँले कति पाउनुहुन्छ त्यस्तो?
त्यस्तो त होइन। एउटा कुरो चाहिँ नि ती साथीहरू भनेको अनौपचारिक क्षेत्रमा, असङ्गठित क्षेत्रमा काम गर्नुहुन्छ, होइन?
हो हो,
उनीहरूलाई सङ्गठित गर्न पनि चुनौती छ। तथापि हामीले म सम्भवतः अर्गनाइजेसनले फर्मल इन्फर्मल दुवै प्रकृतिको अर्गनाइजेसन सङ्गठित गरेका छौँ, होइन?
हजुर हजुर,
उनीहरूको अवस्था यति दयनीय छ कि उनीहरूका लागि त हामीले यो न्यूनतम पारिश्रमिक हक अधिकारका बारेमा आवाज त उठाइ आइ नै रहेका छौँ, होइन? नउठाएको उपेक्षा गऱ्यो भए हामी अर्गनाइजिङ पनि गर्दैन थियौँ। तपाईँलाई अहिले 2017-18 को तथ्याङ्क अनुसार सबभन्दा बढी के कुन सेक्टरमा छ भन्दा कृषिमा छ, होइन?
हो हो।
कृषिमा छ नि त। कृषिको लागि योगदानमा आधारित सामूहिक सुरक्षा लागू गराइदियो, सबै गराइदियो भनेको छ, तर राज्य गराउँदै गर्दैन। हामीबाट उपेक्षा भएको छ जस्तो मलाई चाहिँ लाग्दैन। हामीले उहाँहरूको सन्दर्भमा आवाज उठाइआएको छ र तर असङ्गठित भएको हुनाले साधन स्रोतको कमी छ र उहाँहरूलाई सङ्गठित गर्न पनि चुनौती छ। तथापि हामी गर्दै आएका छौँ, त्यस्तो उपेक्षा गरेको जस्तो लाग्दैन मलाई।
यो सङ्गठित र असङ्गठितको कुरा गरिरहँदाखेरि चाहिँ यो गाउँदेखि बजारसम्म, सहरसम्मको श्रम बजार चाहिँ कस्तो पाउनुहुन्छ तपाईँले? यसमा चाहिँ केही अनुगमनमा पनि जानुहुन्छ होला, कस्तो छ अवस्था पछिल्लो समय?
गाउँदेखि बजारसम्म भन्नाले
यो समग्रको हेर्दाखेरि तल्लो तहदेखि माथिल्लो तहका श्रमिकहरूको सम्पूर्ण अवस्थालाई हेर्दाखेरि चाहिँ।
अब यस्तो छ, तपाईँलाई बढी कामको सिलसिलामा मान्छे माइग्रेट हुन्छ, हेर्नुहोस् है।
हो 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 हो
जस्तो लन्डनको मान्छे नै अमेरिका पुग्छ, जापानको मान्छे नै अमेरिका पुग्छ, आफ्नो अवसरको खोजीमा माइग्रेट हुने प्रचलन त छ, होइन?
हो हो हो
त्यो गाउँमा अवसर नपाएपछि सहरमा आउने हो नि त, होइन?
हो
सहरमा आउने किन रोजगारीको अवस्था छैन त्यहाँ, नभएपछि गाउँमा आउने हो, ए सहरमा आउने हो, अथवा गाउँपालिकाको हेडक्वार्टरमा छिर्ने हो, होइन?
हो।
त्यो रोजगारीको अवस्था नभएको कारणले यहाँ आउने हो। त्यस कारण गाउँको अवस्था त अझै झनै दयनीय छ। सहरमा त आएपछि अलिक टाटो बाटो हुन्छ, अलिकति बोल्छ ओर्छ, अर्गनाइजेसनहरूमा अर्गनाइज पनि भएको छ, होइन? त्यो छ अवस्था। त्यसकारण यो रोजगारीको क्रिएसन पनि सरकारले गर्न सकेन कि। सरकारको ध्येय नै के हो भने रेमिट्यान्स ल्याएर मुलुक चलाउनको लागि युथहरू जति सबै बाहिर पठाउने पोलिसी त्यो छ, हिडन पोलिसी त्यो छ क्या तपाईँलाई।
हो हो।
यहाँ आन्तरिक रोजगारी क्रिएसन नगर्ने, गाउँमा क्रिएसन नगर्ने, सहरमा नगर्ने, उद्योग कल कारखानाको लागि एउटा खोल्नको लागि पोजिटिभ पोलिसी नल्याउने, होइन? त्यो देखिन्छ। तपाईँ हाउसमा हेर्नु न, संसदमा कुनै पनि मेम्बर अफ पार्लियामेन्टले आन्तरिक रोजगारीको क्रिएसनको लागि कहीँ बहस गरेको सुन्नुहुन्छ? उहाँहरू आफ्नै झन्झटमा रुमलिएको हुन्छ, एक एक वर्षमा 6-6 महिना 8-8 महिना सरकार चेन्ज हुन्छ, मिनिस्टर चेन्ज हुन्छ, होइन?
सरकार पर्यो हो।
त्यस कारण तथापि अहिले भर्खरै सम्पन्न फागुन 26-27 मा सम्पन्न रोजगार प्रवर्धन सम्मेलन भएको थियो, त्यसले एक दशकको लागि चाहिँ आन्तरिक रोजगारी क्रिएसन गर्ने, प्रवर्धन गर्ने भनेको छ। हेरौँ त्यो अब कार्यान्वयन भयो भने त्यसले राम्रै नतिजा ल्यायो भने मुलुकका लागि राम्रै हुन्छ भन्ने पनि लाग्छ, तर नतिजा ल्याउनु पऱ्यो कुरो त त्यो।
अहिलेसम्म नतिजा आउन सकेको अवस्था त छैन। यो विदेशको तपाईँले कुरा जोडिरहँदाखेरि एउटा तथ्याङ्क सम्झिएँ मैले, दैनिक लगभग 2000को हाराहारीमा युवाहरू जो दक्ष नभए पनि एउटा जनशक्ति, युवा जनशक्ति चाहिँ विदेश पलायन भइरहेको अवस्था छ। यसले जुन सरकारले अब तपाईँले यो 10 वर्षको योजना पनि तपाईँले सरकारले केही अगाडि गरेको थियो, त्यसलाई प्रभावकारी कति हुन्छ, त्यसलाई चाहिँ कति प्रभाव पार्छ, प्रभावकारी भन्दा पनि जुन युवा शक्ति विदेश पलायन भइरहेको छ यसले गर्दा सरकारले जुन श्रमको कुरा गर्ने गर्छ, जुन कृषिमा रोजगारीको कुरा गर्छ कहिलेकाहीँ, यसलाई चाहिँ कतिको प्रभावित पार्छ होला?
के सन्दर्भमा प्रभावित पार्छ भन्नाले
यो कतिको सरकारको यो चाहिँ अभियान जुन जारी गर्छ त्यो चाहिँ कतिको फलदायी हुन्छ होला? युवा चाहिँ विदेश पठाउने, आफू चाहिँ यता योजना बनाएर चाहिँ हुन्छ भन्न खोजेको मैले।
अब यसो योजना बन्छ, योजना कार्यान्वयन हुनु पऱ्यो होइन।
हो
मैले भने सरकारको ध्येय भनेको विदेश पठाएर रेमिट्यान्स ल्याउने होइन।
हो हो
अब आन्तरिक रोजगार यहाँ क्रिएसन गर्नु पर्यो नि त होइन। तपाईँलाई एक दशकको तपाईँलाई योजना त ल्याउनु भयो उहाँहरूले, घोषणापत्र जारी गर्नुभएको छ अस्ति फागुनमा होइन।
हो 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 हो
त्यो कार्यान्वयनको पाटो चाहिँ कसरी हुन्छ हेर्नु पऱ्यो कि मुख्य कुरो। प्रभाव त परिहाल्छ नि, तपाईँलाई सबै दक्ष नभनौँ, दक्ष पनि बनाएर पठाउँदैन सरकारले, त्यतिकै पठाउने हो कि होइन। अनि यहाँ उद्योग कल कारखानाको रोजगारदाता के के भन्नुहुन्छ, दक्ष जनशक्ति नभएको कारणले हामीले विदेशबाट दक्ष जनशक्ति आयात गर्नु पर्यो भन्नुहुन्छ। दक्ष जनशक्ति बनाउने काम त राज्यकै होला नि फेरि, विभिन्न एजेन्सीहरू मार्फत होइन।
हो
जाने त्यतिकै पठाइदिएको छ। अब वैदेशिक रोजगारमा गएका साथीहरूको हालत के छ, अहिले पनि हामीलाई विभिन्न मुलुकहरूबाट फोन आउँछ, एउटा एग्रिमेन्ट गरेर गएको छौँ, अर्को एग्रिमेन्ट अनुसार काम दिएको छ, पैसा पाउँदैन, सुत्न राम्रो व्यवस्था गरेको छैन। तथापि सरकारले केही कन्ट्रीहरूसँग एमओयु पनि गरेको छ। एमओयु गर्ने मात्रै मुख्य कुरो चाहिँ कार्यान्वयनको कुरो हो, समस्या त्यो छ। फेरि सबै युवा जनशक्ति पठाएपछि देश कसरी समृद्धि हुन्छ, देश कसरी विकास हुन्छ?
हो
युवा जति गाउँमा छैनन्, अनि कसरी नेसन बिल्ड हुन्छ कि? यो चाहिँ पोलिटिकल पार्टीले र नेताहरूले बुझ्न पर्यो, सुन्न पर्यो जस्तो लाग्छ मलाई, हेर्न पर्यो भन्ने लाग्छ। यदि देश बनाउने, समृद्ध बनाउने, नेसन बिल्ड गर्ने हो भने त उनीहरूलाई यहाँ आन्तरिक रोजगारी क्रिएसन गरेर यहीँ राख्नु पर्यो नि त। यहाँ नेसन चाहिँ कसले बनाउँछ त? धेरै डेभलपमेन्टका कामहरूमा। अनि बाहिरको त वैदेशिक विदेशबाट आएका कामदारहरू ल्याएको छ, काम गराएको छ, दक्ष जनशक्तिको नाममा आफू दक्ष जनशक्ति उत्पादन पनि नगर्ने,
भएका जनशक्तिलाई पनि विदेश पठाएर रेमिट्यान्स भित्र्याउनुमा मात्रै सरकार केन्द्रित भएको अवस्था छ।
भित्र्याउने, त्यही देखिन्छ।
अब अहिलेको 2000 दैनिक बाहिर गइरहेको अवस्था हेर्ने हो भने त 10 वर्षपछि 10 वर्ष योजना जुन छ त्यो पनि कतिको कार्यान्वयन होला भन्न आकलन गर्न सकिन्छ, त्यो कार्यान्वयन होला र जस्तो?
अब गरे त राम्रै हो होइन, तर खोइ अब जुन पछिल्लो घटनाक्रमहरू हेर्दाखेरि त्यस्तो देखिँदैन।
हजुर
तथापि हामी सकारात्मक लिउँ, एउटा घोषणा गर्नुभएको छ, अब गरेदेखि मुलुककै लागि राम्रो हो फेरि जस्तो लाग्छ मलाई।
हो। अब मैले चाहिँ अर्को कुरा जोड्न चाहेँ। अब हामी बाल श्रमको कुरा जोड्छौँ, विगतमा त थुप्रै थियो, अहिले पछिल्लो समयमा केही कमी त भएको होला। तपाईँ आबद्ध पनि हुनुहुन्छ ट्रेडमै, एउटा नेपाल ट्रेड युनियनमै महासचिव पनि, कस्तो पाउनुहुन्छ बाल श्रम चाहिँ नेपालमा कस्तो छ पछिल्लो अवस्था?
होइन, पछिल्लो अवस्था चाहिँ यो बाल श्रम निवारण ऐन पनि आएको छ होइन।
हजुर हो
यो उपलब्धि नै मान्छु मैले, लोकतान्त्रिक राज्यको एउटा उपलब्धि नै मान्छु म। जुन 30 वर्षे राजाको एकतन्त्रीय शासनमा थिएन होइन, श्रमिकलाई प्रभावित पार्ने कानुनहरू थिएन, यो कानुन पनि आएको छ होइन।
हजुर
अहिले संशोधनको प्रक्रियामा छ यो पनि। त्यसले के हदसम्म हाम्रो अर्गनाइजेसनले पनि विगतमा 15-20 वर्ष अगाडि एउटा क्याम्पेन अभियान पनि चलाएको थियो, के हदसम्म त्यो न्यूनीकरण चाहिँ भएको छ। फेरि तपाईँलाई हामी गाडीको ढोका ढोकामा हामी बाल श्रमिकहरू देख्थ्यौँ नि त होइन, त्यो के हदसम्म न्यूनीकरण भएको छ। निर्मूलै हुन चाहिँ केही समय लाग्ला, तर के हदसम्म घटेको चाहिँ पाउँछौँ हामीले, केही हदसम्म।
विगतको तुलनामा अहिले केही घटेको अवस्था छ। यस्तै महिलाहरूको र अन्य वर्गहरूको अवस्था कस्तो छ
अब यो महिलाहरूलाई पनि तपाईँलाई अवस्था भन्दा नि ज्यालामा विभेद छ होइन।
ज्यालामा? हो, विभेदको कुरै गर्न खोजे ठ्याक्कै। हजुर
तथापि सरकारले 46 सालपछि बनेको सरकारले चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड सम्बोधन गरेर मार्च 8 नारी दिवसलाई सार्वजनिक बिदा घोषणा गरेको छ। त्यो तपाईँलाई सकारात्मक पक्ष नै मान्नुपर्छ।
हजुर
केही दिएन भन्दा राज्यले दिएको पनि छ कि, तर जे जति दिएर मुलुकलाई समृद्ध बनाउनुपर्छ, श्रमिकलाई समृद्ध बनाएर चाहिँ गरिखाने वर्ग समृद्ध भने मुलुक समृद्ध हो नि, त्यो नभएको मात्रै कुरा हो कि।
हो
त्यस कारण महिलाहरूमा ज्यालाको विभेद लगायतका कुराहरू छन् होइन, कार्यस्थलमा हिंसाका कुराहरू आउँछन्, हाम्रोमा रिपोर्टहरू आउँछन् होइन।
हो हो हो
श्रमिकले ऊ चाहिँ गरेको छ, तपाईँलाई बेलुका राति काममा लाउन पाउँदैन भनेको कानुनले तोकेको छ, त्यो केही हदसम्म न्यूनीकरण चाहिँ भएको छ। त्यस्ता कुरा सकारात्मक पक्षहरू पनि छन्। सबै अहिले के छ भने तपाईँलाई ट्रेन्ड के छ भने सबै नेगेटिभिटी चलाएको छ कि मुलुकमा।
हो
म नेगेटिभिटी मात्रै भन्दिनँ, उपलब्धि पनि भन्दैछु, चुनौती पनि भन्दैछु, समस्याहरू पनि मैले तपाईँमा आज यहाँ पस्किँदैछु।
हो, अब यो नेपालमै काम गर्ने वातावरण बनाउन, जो विदेश गइरहेका युवाहरूलाई रोक्न, जुन श्रम शक्ति नेपालमा छ त्यसलाई चाहिँ नेपालमै राख्नको लागि अब ठ्याक्कै के कस्ता योजनाहरू चाहिँ अगाडि सारिदिए हुन्थ्यो जस्तो लाग्छ? कुनै ठोस कुराहरू छ नेपाल सरकारले गर्नै पर्ने, नीति मात्रै भएन जुन कार्यान्वयन पनि गर्नुपर्ने कुराहरू संक्षेपमा भन्नुपर्दा?
त्यो त सरकारको इच्छा शक्तिमा भर पर्छ, राजनीतिक दलहरूको इच्छा शक्तिमा भर पर्छ। उहाँहरूले पेपरमा त राम्रै कुराहरू ल्याउनु भएको छ, एक दशकलाई चाहिँ आन्तरिक रोजगार प्रवर्धन गर्ने भन्नुभएको छ, त्यसलाई कसरी ह्यान्डल गर्नुहुन्छ होइन, त्यो कुराहरूले चाहिँ प्रभाव पार्छ भन्ने लाग्छ मलाई चाहिँ।
यो जुन एक दशकमा हजुर हो, यो अस्ति मात्रै ल्याएको कार्यक्रम जुन एक दशकको समाधानको कुरा थियो, त्यो चाहिँ अहिले सुरुवातदेखि नै हेर्नु पर्दाखेरि कस्तो देख्नुहुन्छ तपाईँ?
उहाँहरूको इच्छा शक्ति हुनु पर्यो। अब उहाँहरूले घोषणा चाहिँ गर्नुभएको छ होइन, प्रगति अब त्यस पछाडि छलफल स्टेक होल्डरसँग छलफल गर्नुपर्ने त्यो भएको जस्तो मलाई लाग्दैन होइन।
हो, अहिले केही प्रगति देख्नु भएको छ भन्नुपर्दा?
त्यो सबै स्टेक होल्डर गर्नु पऱ्यो नि। मुख्यतः नेसन बनाउनलाई तपाईँलाई के भने रोजगारदाता, श्रमिक, सरकार तीन पक्ष मिलेर सहमति, सहकार्य, एकता गरेर अगाडि बढ्यो भने मात्र नेसन बन्छ र मुलुक समृद्ध हुन्छ भन्ने मलाई लाग्छ। आशा गरेर उहाँहरूले त्यो कार्यान्वयन लग्नु भने राम्रै हुन्छ मुलुकको लागि भन्ने लाग्छ।
हो, पक्कै पनि। अब वैदेशिक रोजगारीको पनि कुरा गरिरहेका थियौँ। विदेशमा रहने नेपाली श्रमिकको अवस्था चाहिँ कस्तो छ? विभिन्न समयमा विभिन्न खालका न्युजहरू, समाचारहरू आइरहेको हुन्छ, एकदमै दयनीय अवस्थाहरू तपाईँले हेरिरहँदाखेरि चाहिँ कस्तो देख्नुहुन्छ?
अत्यन्तै खराब देख्छु मैले चाहिँ। सरकारको उद्देश्य नै रेमिट्यान्स ल्याउने, दक्ष जनशक्ति पठाउनुहुन्न उहाँहरू होइन। हामीले भनिरहेको छौँ अस्ति भर्खर स्वास्थ्य मेडिकल चेकअपमा चाहिँ कति पर्सेन्ट पैसा वृद्धि गर्ने भन्नु हामीले अपोज गऱ्यौँ होइन, एकाङ्की ढङ्गले गर्नुहुन्छ होइन। त्यसकारण उहाँ गइसकेपछि यहाँ एग्रिमेन्ट एक किसिमको हुन्छ, उहाँ गएपछि फरक प्रकृतिको कामहरू दिइन्छ होइन। मैले अघि पनि भने हामीलाई प्रायः जसो महिनामा 5-7 वटा फोन कल आएर चाहिँ हामीलाई रेस्क्यु गरिदियो भन्ने आइरहेको हुन्छ। त्यसकारण उहाँहरूले पठाएको रेमिट्यान्सको कारणले चाहिँ मुलुक धान्ने, तर उहाँहरूलाई राज्यले सम्बोधन गरेको छैन। यसैमा म एउटा दृष्टान्त दिन्छु। योगदानमा आधारित सामाजिक सुरक्षा भनेको चाहिँ सबैले कन्ट्रिब्युसन गर्ने हो, राज्यले पनि गर्ने हो, सरकारले पनि गर्ने हो, श्रमिकले पनि गर्ने हो होइन। उहाँहरूले सरकारी ढिकुटीमा पैसा भर्नको लागि एकहोरो वैदेशिक रोजगारमा गएका श्रमिकहरूलाई चाहिँ कन्ट्रिब्युसन गर्न लाउनु भयो, त्यो बिना श्रम स्वीकृति दिनुहुन्न हो। नदिइसकेपछि एकहोरो भर्नु पर्यो। त त्यत्रो रेमिट्यान्स पठाउनेलाई हामी ट्रेनहरूको डिमान्ड के हो भने राज्यले पनि केही कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने हो। अब श्रम स्वीकृतिलाई गर्यो गयो होइन, तर त्यो रेगुलारिटी छैन, निरन्तरता छैन, ऊ एक्लैले भर्नुपर्ने भयो, जानको लागि मात्रै गरेको उसले। त्यस कारण त्यत्रो रेमिट्यान्स पठाउनलाई राज्यले पनि सम्बोधन गर्नुपर्छ, राज्यको पनि कन्ट्रिब्युसन हुनुपर्छ भन्ने कुराहरू। त्यस कारण राज्यले ती वैदेशिक रोजगारमा गएका श्रमिकहरूलाई पनि विभिन्न चरणमा चाहिँ विभिन्न प्रकृतिमा चाहिँ हेर्नुपर्छ भन्ने लाग्छ मलाई।
सरकारले विभिन्न समयमा युवाहरूलाई चाहिँ स्वदेश फर्काउने कुरा पनि गरिरहन्छ। अहिलेको जुन अवस्था छ नेपालको, ती विदेश गएका श्रमिकहरूलाई नेपाल फर्काउन सकिने अवस्था छ?
चुनौतीपूर्ण छ त्यो चाहिँ, चुनौतीपूर्ण छ त्यो चाहिँ। उहाँहरू फर्केर आएदेखि त राम्रै हो होइन।
हो,
अब माइग्रेसन तपाईँलाई कस्तो रहेछ, गाउँबाट रिमोट ठाउँबाट सहरमा आउने, सहरबाट उता जाने, जस्तो हामीले पनि अब विराटनगरको मान्छे यहाँ आएर बसेका छौँ होइन, अब मैले पनि लन्डनको मान्छे अमेरिका जान्छ होइन।
अमेरिका जान्छ पक्कै पनि हो।
तर फर्काएदेखि त्यस्तो जनशक्तिलाई कुनै एउटा पोलिसी बनाएर नीति बनाएर फर्काएदेखि चाहिँ मुलुकलाई राम्रै हुन्थ्यो भन्ने लाग्छ। त्यसप्रति ध्यान दिनुपर्छ सरकारले, राज्यले, राजनीतिक दलले। त्यो किसिमको नीति बनाएर कार्यान्वयनको पाटोमा जाँदाखेरि त्यो राम्रै हुन्छ जस्तो लाग्छ मलाई, गर्नुपर्छ भन्ने लाग्छ।
जुन हजुर यो जो कार्यान्वयन फितलो भइरहन्छ, यो फितलो कार्यान्वयन भइरहँदा गभर्मेन्ट चाहिँ अहिले यो जुन फितलो कार्यान्वयन भइरहेको छ, कार्यान्वयन नहुने अवस्था छ, यो चाहिँ अस्थिर राजनीति नै देख्नुहुन्छ या तपाईँ कुनै अन्य कारण या तेस्रो शक्ति कुनै हस्तक्षेपको कुरा पनि विभिन्न समयमा उठिरहेका हुन्छन्, खास के हुन सक्छ?
तेस्रो शक्ति भनेर त्यसरी किनभने आन्तरिक राजनीति नै उहाँहरूले चाहिँ जुन हिसाबले गर्नुभएको छ होइन। अब आउँछ नि त चर्चा, संविधानले जुन बहुमत ल्याउनु नसक्ने खालको संविधान छ भनेको छ, त्यो पनि एउटा पाटो होला। त्यस्तो छ भने उहाँहरूले करेक्सन गर्नु पऱ्यो नि। मुलुक त उहाँहरूकै हातमा छ त बागडोर त, देश चलाउने, देशको राजनीति चलाउने, देशलाई समृद्ध बनाउने होइन, त्यो अन्य अन्य पक्षतिर भन्दा नि उहाँहरूकै हातमा जस्तो लाग्छ मलाई चाहिँ। यो स्थिर राजनीति बनाएर चाहिँ अब तथापि प्रयास गर्नुभएको छ, प्रयत्न गर्नुभएको छ यो अस्थिर भयो भनेर, तर यसलाई जुन ढङ्गले जुन जगमा टेकेर उहाँहरूले गभर्मेन्ट बनाउनु भएको छ त्यो जग टेकेको आधारमा त फेरि केही प्रक्रिया त अगाडि बढाउनु भएको छैन, जुन 7 बुँदे के के गर्नु भन्नुभएको छ होइन। त्यो पनि एउटा कार्यान्वयनको फितलो पार्ट हो भन्ने मलाई लाग्छ। कार्यान्वयनको पाटोमा किन पब्लिकले त हेरिरहेछ अहिले गाउँ गाउँमा दूर दराजमा मान्छेले तपाईँलाई स्मार्टफोन हातमा छ, सबै कुरो हेरिरहेको हुन्छ होइन।
हो नि, हो।
त्यसकारण यो असन्तुष्टिका स्वरहरू सडकमा निक्लेको कारणहरू पनि त्यही हो जस्तो लाग्छ मलाई
अहिलेको शिक्षक आन्दोलन र चिकित्सक आन्दोलन र अन्य पक्षका आन्दोलनलाई पनि यसैको रूपमा लिन सकिन्छ।
चाहिँ। होइन, शिक्षक वर्गहरू त सचेत वर्गहरू, उहाँले एग्रिमेन्ट गरेको र कार्यान्वयन गरिदेऊ भनेर राखेको कुरो हो, ठुलो कुरो होइन। त्यो दूर दराजमा बस्ने सीमान्तकृत समुदायले पनि मोबाइलबाट हेर्छ कि अहिले त बुझ्छ कि होइन।
हो।
तपाईँले अहिलेको जेनेरेसनले तपाईँलाई हिजोको 46 साल 62 63 आन्दोलन बुझ्दैन कि अब हिजो फलानु राजनीतिक दलले यो गरेको थियो ऊ गरेको थियो बुझ्दैन। बुझाउन सक्ने प्रयास त गर्नु पऱ्यो नि त। मैले भने नि त ऐन कानुन नियमावली धेरै कुरा ल्याएको छ, नल्याएको पनि छैन। उहाँहरूले यही राजनीतिक दलहरूले ल्याएको छ, तर समस्या जिउका तिउ छ।
समस्या त्यस्तै छ। अहिले नेपालमा बढ्दो बेरोजगारी जुन छ, यसले चाहिँ नेपाली श्रम बजारमा चाहिँ कस्तो प्रभाव पारिरहेको छ, कस्तो असर गरिरहेको छ?
अब बेरोजगारी दर त बढ्दै नै गएको छ, श्रम सर्वेक्षण अनुसार बढ्दै नै गएको छ होइन।
बढ्दै गएको अवस्था छ।
बढ्दै गएपछि यसको इम्प्याक्ट त नकारात्मक रूपमा असर त परि नै जाने भयो नि। रोजगारी क्रिएसन हुँदैन, मान्छेले काम पाउँदैन, जब पाउँदैन भने त समस्या त आइ नै हाल्छ। त्यसले त अन्तिममा असर त भने त राज्यलाई समृद्ध बनाउनेमै जान्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि यो तपाईँको मैले ट्रेड युनियनकै कुरा गर्न चाहे चाहिँ, यो श्रमिकहरूको हकहितका लागि जुन ट्रेड युनियनहरू छन्, क्रियाशील हुनुहुन्छ तपाईँहरू पनि, अहिलेको सन्दर्भमा के कस्तो भूमिका निर्वाह गरिरहनु भएको छ? मुख्यतया कुन कुन समस्या श्रमिकहरूबाट तपाईँ कहाँ आउँछन् र त्यसको सम्बोधनको लागि तपाईँले चाहिँ के कस्ता कदमहरू अगाडि बढाउनुहुन्छ?
होइन, यसमा त हामीले भनेको भएका ऐन कानुन नियमावलीहरू लागू गर होइन, श्रम ऐनमा केही समस्याहरू छ त्यसलाई परिमार्जन गरिदेऊ होइन, ट्रेड युनियनहरू समय सापेक्ष गरिदेऊ र जुन हामीले जुन लक्षित वर्गको लागि गिटी कुट्ने, यातायातमा काम गर्ने, गलैँचा बुन्ने त्यो श्रमिकहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा भन्दा भन्दा 81 वर्षपछि ऐन र नियमावली आयो, त्यसलाई त्यो वर्गसम्म पुर्याउन सकिएको छैन होइन। मान्छे सङ्गठित क्षेत्रको फर्मल सेक्टरको मान्छे निजामतीमा काम गर्ने, प्रहरीमा काम गर्ने, शिक्षामा काम गर्ने साथीहरूको सेवानिवृत्ति पछाडि के हदसम्म 20-50 लाख पैसा आउँछ र तपाईँलाई रिटायरमेन्टको लाइफ चाहिँ उज्जवल भविष्यका साथ गुजार्न सक्ने अवस्था छ।
हो, हजुर।
अब त्यस्ता श्रमिकहरूको लागि पनि त्यो यो जुन योगदानमा आधारित सामाजिक सुरक्षा यसलाई कम्प्लिटली त्यो लक्षित वर्गमा चाहिँ लागू गराउन राज्य लाग्नुपर्दछ भन्ने मलाई लाग्छ। तथापि अहिले पछिल्लो करार ज्यालादारीलाई के के गर्ने भन्नुभएको छ, अब त्यो कतिको कारण हुन्छ मलाई थाहा छैन। एउटा पोजिटिभ निर्णय चाहिँ त्यो गरेको छ, फेरि त्यो नगरेको पनि भन्दिनँ मैले होइन। त्यसकारण यिनै कुराहरू भन्ने लाग्छ मलाई। यो र यो कुराहरूमा नेपाल ट्रेड युनियन कङ्ग्रेसले वकालत गरिआएको छ सरकारलाई बेला बेला झकझकाउने, जस्तो वैदेशिक रोजगार श्रमिकहरूलाई चाहिँ तपाईँलाई स्वास्थ्य चेकअपको पैसा बढाएको छ, त्यो नगरिदिनुहोस् भनेर हामीले भनिरहेको छौँ। त्यस्ता श्रमिक पक्षका हक अधिकारका कुराहरू हामीले पटक पटक विभिन्न माध्यमबाट हामीले आवाज उठाइरहेको छ। जस्तो यसै शिक्षकको आन्दोलनको क्रममा म एउटा अन्तर्राष्ट्रिय ट्रेड युनियनको ग्लोबल बोर्डको मेम्बर पनि हो, कमिटी मेम्बर हो दोस्रो अवधिको लागि 2029को लागि। शिक्षकहरूको आन्दोलनको सन्दर्भमा मैले त्यहाँ बोर्डमा उठाएँ, साथीहरूले इन्टरनेसनल सोलिडारिटी गर्नुभयो होइन। त्यो पनि हामीले एउटा शिक्षक साथीहरूको लागि, जस्ता साथीहरूको लागि हामीले वकालत गरेकै हो जस्तो लाग्छ मलाई। श्रमिक हक अधिकारको लागि, पेसाकर्मीहरूको लागि त्यो खालको वकालत लबिङ उनीहरूको पेसागत अधिकार हकका लागि चाहिँ हामीले गर्दै नै आएका छौँ। त्यो गर्नुपर्ने हाम्रो मुख्य दायित्व पनि हो भन्ने लाग्छ मलाई।
यो श्रमिकहरूकै कुरा गर्दाखेरि र गभर्मेन्टको पोलिसीको कुरा गर्दाखेरि सामाजिक सुरक्षा कोषको एकताका जोडतोडका साथ अगाडि बढ्यो सरकारले, त्यसमा दर्ता गर्नुपर्ने भनेर निकै एउटा अभियानै पनि जस्तै जारी सञ्चालन पनि गरेको थियो। यसमा चाहिँ जो अप्रत्यक्ष श्रममा संलग्न हुनुहुन्छ, असङ्गठित श्रमिकहरू हुनुहुन्छ, तिनीहरूको चाहिँ संलग्नता कतिको छ, ती वर्गहरू समक्ष यो अभियान कतिको पुगेको छ, यो कस्तो छ अवस्था?
त्यही त छैन भन्दैछु मैले। हामीले खोजेको 54 सालमा नेपालको पार्लियामेन्टमा हाम्रो संस्थाले जुन गैर सरकारी विधेयकको रूपमा दर्ज गर्यो र 74-75मा ऐन र नियमावली आयो, हाम्रो उद्देश्य भनेको त्यो गिटी कुट्ने, यातायातमा काम गर्ने, गलैँचा बुन्ने त्यो प्रकारको श्रमिकलाई चाहिँ सामाजिक सुरक्षामा जोडिदेऊ भने हो। त्यसमा ऐन नियममा सबै छ। तपाईँलाई के भने गभर्मेन्टले यति पर्सेन्ट कन्ट्रिब्युसन गर्ने, श्रमिकले यति पर्सेन्ट गर्ने, श्रमिक तयार छ बाबा, तर गभर्मेन्टको पाटोबाट कसले कन्ट्रिब्युसन गर्ने त? तपाईँलाई तीन तहको सरकार छ नेपालमा, पालिका स्तरको सरकार छ एउटा, स्थानीय तहको, अर्को प्रदेश छ, एउटा सङ्घीय छ।
प्रदेश हो।
कसले गरिदिने? उहाँले डिफाइन गरिदिनु पऱ्यो नि त, यसले गरिदिने भनेर होइन। हामीले श्रमिकको पञ्जीकरण गरिदिउँ भनेर भन्यौँ। सबै पालिकामा जो असङ्गठित क्षेत्रका छन्, इन्फर्मलका छन्, उनीहरूको त आइडेन्टिटी कार्ड छैन नि त। निजामती काम गरेको त म सुब्बा हो, म अफिसर खरदार हुने आइडेन्टिटी कार्ड छ नि त।
हो,
त्यो गिटी गिटी आइडेन्टिटी कार्ड छ नि त, राज्यले दिएको छैन नि त, तिमी यो पेसामा काम गर्छौ भन्ने छैन नि त। त्यो पालिका स्तरमा कसै आफ्नो वडामा पञ्जीकरण गराउने पोलिसी ल्याइदिनुहोस् पनि हामी भन्दैछौँ। त्यसका आधारमा कसले कन्ट्रिब्युसन गरिदिने सोसल सेक्युरिटीमा, त्यो कन्ट्रिब्युसन गरौँ भन्छ। त्यसकारण त्यो वर्गका लागि चाहिँ सोसल सेक्युरिटी अहिले जिरो बराबर हो।
जिरो बराबर
त्यो पनि अहिलेको भने प्राइभेट सेक्टरको फ्याक्ट्री ऊहरूमा चाहिँ तपाईँलाई मात्रै जो हिजो पाइरहेको थियो उनीहरूले सञ्चय कोषमा थिए, नागरिक लोन कोषमा थिए, त्यो ट्रान्सफर भएर यता आएको छ, त्यो एउटा पाटो हो, त्यो त पाइरहेको थियो साथीहरूले।
हो।
हामीले खोजेको गिटी कुट्ने, यातायातमा काम गर्ने, गलैँचा पनि त्यो टाइपको त्यो पाएको छैन।
ती वर्गहरू श्रम शोषणमा पनि परेको हो। त्यो आफै पनि श्रम सामाजिक सुरक्षामा आउन नसक्नुको कारण, समयमै पारिश्रमिक नपाउने, ज्याला मजदुरी नपाउने कारणले पनि होला।
होइन, त्यसो होइन, मैले भने नि त दुईतिरबाट कन्ट्रिब्युसन हुनुपर्छ। सरकारले पोलिसी बनाएर जुन ऐनले तोकेको छ यति पर्सेन्ट चाहिँ सरकारको पक्षबाट कन्ट्रिब्युसन गर्ने भन्ने ऐनमै तोकेको छ, त्यो अनुसार सरकारको कुन सरकारले गर्ने भन्ने पोलिसी बनाएर कन्ट्रिब्युसन गराइदिनु पर्यो।
सरकार आफै अलमल्ल छ नीतिमा।
हो, अलमल्ल छ, कसले गर्ने के गर्ने आफू गर्दैन।
स्थानीय तहले प्रदेश सङ्घलाई भन्ने, सङ्घले प्रदेशलाई, स्थानीय तहलाई भन्दाखेरि
हो हो, त्यो श्रमिक त तयारै छ त। तपाईँलाई अहिले 10% होला, 15% होला, प्रक्रिया त प्रारम्भ हुन्छ नि त, सरकार क्लियर भयो भने। त्यस कारण त्यो लक्षित वर्गमा त्यो समुदायमा अहिले छैन।
एकदमै त्यो श्रम सरकारको नीति नै अलमलमा हुँदाखेरि, सरकार नै अलमलमा हुँदाखेरि नीति चाहिँ कार्यान्वयन भइ नसकेको अवस्था भन्न सकिन्छ। कार्यक्रमको लगभग अन्ततिर पनि पुगेका छौँ। अब यो श्रमिकका कुरा गरिरहँदा तपाईँले चाहिँ अब भन्नै पर्ने कुरा, मैले सोध्न छुटेको र भन्नै पर्ने कुराहरू केही छ भने?
होइन, सर्वप्रथम त हामी अन्तिम अन्तिममा पुगे जस्तो लाग्छ होइन।
हजुर हजुर।
अन्तिममा त मैले पुनः पनि भने 137औं मई दिवसको सबैमा शुभकामना दिन चाहन्छु होइन। र अहिले केही पर्दैन, योगदानमा आधारित सामाजिक सुरक्षा लक्षित वर्गमा सरकारले कन्ट्रिब्युसन गराएर सुरु गराइदिनुहोस्। त्यसले के हदसम्म त्यो असङ्गठित वर्ग, गरिखाने वर्गलाई राहत हुन्छ। त्यो वर्ग समृद्ध भयो भने मुलुक समृद्ध हुन्छ, नेसन समृद्ध हुन्छ होइन। र वैदेशिक रोजगारमा गएका श्रमिकहरूको लागि जुन सोसल सेक्युरिटीको कुरो छ, एकाङ्की छ, त्यसलाई दोहोरो गरिदिनुहोस् होइन। र विभिन्न देशहरूसँग एमओयु गरेको छ, एमओयुलाई कार्यान्वयनको प्रक्रियामा लगिदिनुहोस् होइन। र भए गरेका ऐन कानुन नियमावली, श्रमिक पक्ष जति ऐन कानुन नियमावलीहरू छ त्यसलाई कार्यान्वयनको प्रक्रियामा लगिदिनुहोस्।
कार्यान्वयन।
र लोकतान्त्रिक राज्य भएको हुनाले कुनै पनि निर्णय प्रक्रियामा जाँदाखेरि एक्लै एक ढङ्गले निर्णय नगरिकन स्टेक होल्डरसँग, सरकारवालासँग, हामीसँग जोडिएको कुरा हामीसँग छलफल गरेर तोकिदिनुहोस्। न्यूनतम पारिश्रमिक निर्धारण एकाङ्की होइन, त्रिपक्षीय समितिबाट युनानिमस गरिदिनुहोस् र त्यो भएको कुरालाई कार्यान्वयनको प्रक्रियामा लगिदिनुहोस् र भएका नियमावलीहरू कानुनहरू चाहिँ प्रक्रियामा लगेर कार्यान्वयनमा लगिदिनुहोस्। त्यति भयो भने मलाई लाग्छ तत्काललाई पुग्छ र यो प्रक्रिया अगाडि बढ्छ कि केही नगर्दाखेरि चाहिँ यो जहाँको त्यही समस्या रहेको मैले पनि पात्रो फेरियो, श्रमिकको जीवन फेरिएन।
श्रमिकको अवस्था फेरिएन। हस्, अर्थपूर्ण संवाद र समयको लागि यहाँलाई धन्यवाद।
धन्यवाद रायनजी।
दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ श्रमिक नेता एवं नेपाल ट्रेड युनियन कङ्ग्रेसका महासचिव हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो अजय कुमार राई हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो। उहाँलाई धेरै धेरै धन्यवाद। आजको संवादले पनि देखाएको छ दर्शकवृन्द, श्रमिक समस्या केवल नीतिको प्रश्न होइन, नैतिकता, कार्यान्वयन र त्यसलाई चेतनाको विषय पनि जोड्न सकिन्छ र साथै यसलाई सबै नागरिक र संस्थाहरू र सरकार सबैको यो जिम्मेवारी पनि हो कि श्रमिकको पसिनालाई सम्मानजनक रूपमा अगाडि बढाउँदै जीवनमा रूपान्तरण गर्नु। यो श्रमिक दिवसको शुभकामना सहित हामी पनि बिदा हुन्छौँ। नमस्कार।